विष्णु रिमालजी, ल बधाई छ तपाईँलाई, स्वागत पनि छ र बधाई पनि छ। यो नयाँ सरकार, त्यसमा आएको तपाईँको महत्त्वपूर्ण जिम्मेवारी प्रधानमन्त्रीको मुख्य सल्लाहकार, अब त्यो तपाईँको लागि कुनै नयाँ कुरा त होइन।
धन्यवाद, धन्यवाद, नमस्कार। नयाँ त भएन, पहिला 50 महिना यसमै काम गरे हो।
तपाईँ अस्ति भर्खरै चीन जानुभएको थियो, तपाईँ जाँदाखेरि सत्ता साझेदार भएर जानुभएको थियो, फर्किँदाखेरि त सत्ताको नेतृत्व नै भएर फर्किनु भयो नि त।
ठिक हो, त्यो बेला जाँदा र फर्किँदाको स्थिति फरक भयो।
यो कति छिटो परिवर्तन हुन्छ नेपालमा यस्तो डाइनामिक्सहरू होइन? साह्रै मिहिनेत गरेर तपाईँहरू आफै बनाउनुहुन्छ यी समीकरणहरू, अनि भत्किन फेरि केही समय लाग्दैन।
अस्थिरता भनेको त्यही हो, किनभने हाम्रो राजनीतिको सबभन्दा ठुलो समस्या भनेको अहिलेको अस्थिरता हो। अस्थिरताको कारण भनेको चाहिँ हामी एजेन्डाबाट बाहिर गएपछि हुने हो। दलहरूले आफ्नो एजेन्डामा केन्द्रित भएर काम गर्ने हो भनेदेखि अस्थिरता कम हुन्छ। हामीले सत्ता प्राप्ति र सत्तामा टिक्ने हिसाबले मात्रै हरहिसाब गर्न थाल्यौँ भने चाहिँ एजेन्डाविहीन भएपछि चाहिँ सामान्यतया चाहिँ अस्थिरता चाँडो चाँडो आउँछ। हाम्रो अहिले विगत केही वर्षदेखि भनौँ न, झन्डै 3 वर्ष 4 वर्ष 3 वर्ष भनौँ, 3 वर्षदेखि यताको चाहिँ हाम्रो अप्ठ्यारो त्यही नै हो। हामी एजेन्डा केन्द्रित भएनौँ र सत्ता केन्द्रित भयौँ। सत्ता केन्द्रित हुँदाखेरि नम्बर गेममा गयौँ। जुन जुन विषय बोक्ने, जुन जुन विचार बोक्ने साथीहरू भए पनि संसदको अङ्कगणितमा सङ्ख्या पुग्नलाई मिल्यो भनेदेखि त्यसको आधारमा सरकार फेरबदल गर्ने र पदको लाभ र हानिको हिसाब किताब गर्ने, त्यो एउटा चाहिँ विधि बस्न गएकोले गर्दाखेरि अस्थिरता आएको हो। यसलाई चाहिँ अन्त गर्नुपर्ने आवश्यकता हो।
अब यसको दोष कसले लिने? हामीले धेरैजसो त प्रचण्डलाई भन्यौँ, उहाँ धेरैचोटि उलटफेर गरिराख्नुहुन्छ, आफै पनि भन्नुहुन्थ्यो म नमर्दासम्म यस्तो उथलपुथल गरिराख्छु, तर अब उहाँ त प्रतिपक्षमा गइसक्नुभयो नै। यसको दोष अब कसले लिने? ठुला दलहरू मिल्नु भएको छ।
मलाई के लाग्छ भने ठुला दल नमिल्नु नै यस्तो अप्ठ्यारोको कुरा थियो। ठुला दल मिलेको भएदेखि साना भनिएका दलहरूले उछलकुद गर्ने समय नै पाउँदैनथे। यसको लागि हामीले, म चाहिँ अब आफ्नो एमाले भएर बोल्छु यहाँनिर चाहिँ, एमालेको हिसाबले हेर्दाखेरि 79 सालको चुनाव अगाडि पनि हामीले गठबन्धनमा रहेको सत्ताधारी दलहरूलाई के भनेका थियौँ भने गठबन्धनमा बस्नुहोस् केही छैन, तर चुनाव चाहिँ आफ्नो एजेन्डामा लड्नुहोस्, सिन्डिकेट खडा नगर्नुहोस् भनेका थियौँ। हाम्रो यो भनाइलाई चाहिँ आफू चुनाव हार्ने भएको कारणले भने भन्ने साथीहरूलाई परेको थियो। हुन त अब हामीहरूलाई पनि के लागेको थियो भने एक्लै एक्लै लड्यो भने बढी जितिन्छ भन्ने लाग्यो। अहिले पनि हामी त्यही नै भन्न ठान्छौँ। उहाँहरूले पनि त्यसलाई दाउपेच मात्रै बुझ्नुभयो, तर विषय चाहिँ हामीले एजेन्डा आधारित भएर जाउँ भन्ने हाम्रो तर्क थियो। त्यो बेला लागू भएन र स्वाभाविक ढङ्गले परिणाम बलियो एमाले थियो, उसले आफ्नो हैसियतको भोट त लिएर आयो। तर अब एजेन्डा चाहिँ छोडेर सिन्डिकेट जस्तै चुनाव लडेपछि त सङ्ख्या जता बढी हुन्छ त्यताबाट भोटरहरूले भोट हाल्ने भइ नै हाले। गठबन्धनमा अलि बढी सिट आयो, त्यो पनि बहुमत आएन। बहुमत नआइसकेपछि त्यसले निर्देशित गर्ने स्थिति के हुन्थ्यो भने फेरि अस्थिरता हुन्थ्यो, को कता मिल्ने कसरी मिल्ने भन्ने। नयाँ थपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आयो, नागरिक उन्मुक्ति पार्टी आयो, जनमत पार्टी आयो। यो चाहिँ अपेक्षित पार्टीहरू थिएनन् त्यो बेला, किनभने चलनचल्तीको पार्टी त जसपा, एमाले, काङ्ग्रेस, राप्रपा यिनीहरू नै थिए, माओवादी नै थिए। त्योभन्दा बाहिरको नयाँ दलहरू राष्ट्रिय पार्टीको रूपमा अगाडि आइसकेपछि स्थितिमा उनीहरूको नम्बरको पनि अर्थ हुन गयो, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी चौथो पार्टी बन्यो, त्यसपछि उन्मुक्ति पार्टीले राम्रै सङ्ख्या लिएर आयो, जनमतले राम्रै सङ्ख्या लिएर आयो। नयाँ आएका पार्टीहरू दायाँ बायाँ लाग्न साथै चलन चल्तीका पार्टीहरूको नम्बर गेम, त्यसमाथि पनि काङ्ग्रेस र एमाले दुईवटा ध्रुव उभिँदाखेरि चाहिँ कतै पनि नम्बर चाहिँ नपुग्ने, बहुमत नपुग्ने भइसकेपछि यसले अरू गतिशीलतालाई, सत्ताको गतिशीलतालाई बल पुर्यायो भएको कुरा त्यो हो। र हामीले त्यतिखेर नि के भनेका थियौँ भने गठबन्धन रहेसम्म त तपाईँहरू नै बनाउनु सरकार, जस्तो प्रचण्ड कमरेड, त्यसपछि शेरबहादुर देउवाजी, उहाँहरूलाई तपाईँहरूले बनाउनुहोस्, तर तपाईँहरूको सङ्ख्या पुग्दैन, कसलाई लिएर बनाउनुहोस् बनाउनुहोस्। यदि तपाईँहरूको गठबन्धन टुट्यो भने चाहिँ जो आउँछ त्यसलाई लिएर हामी बनाउँछौँ हामीले भनेका थियौँ। त्यतिखेर कङ्ग्रेसलाई खुला, यो जम्मै खुला कुरा हो, हामीले खुला त्यो चाहिँ त भनेको पुस 10 गतेको 12 बजीसम्म त्यो अप्सन ओपनै थियो त।
ए खुलै भनिदिनु भएको थियो।
पुस 10 गते 12 बजे जब
79 साल पुस 10 गते
79 साल पुस 10 गते दिउँसोको 12 बजे जब प्रचण्ड कमरेड बालुवाटारबाट चाहिँ प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीसित बिदा भएर हिँड्नुभयो। बाहिर त भात खान जाने भएर आउनु आयो, तर उहाँ त्यहाँबाट बिदा भएर हिँड्नु भएको थियो। काङ्ग्रेसको साथीहरूलाई पनि थाहा छ त्यो। उहाँ निक्लिनु भइसकेपछि औपचारिक रूपमा तत्कालीन गठबन्धन टुट्यो। तत्कालीन गठबन्धन टुटेपछि हामीसित जम्मा दुईवटा अप्सन थियो एमालेसित। एउटा एमाले छलफल गरिरहेका समूहहरूसहित कङ्ग्रेसी सरकार बनाउने, अर्को कङ्ग्रेसलाई छोडेर एमाले माओवादी तेस्रो पार्टी उसलाई चाहिँ अध्यक्ष प्रधानमन्त्री बनाउने गरी जाने। त्यतिखेर हाम्रो स्थिति, एमालेको स्थिति भनेको आफू नेता बन्ने स्थिति थिएन। हामी सेकेन्ड पार्टी त थियौँ, तर फर्स्ट पार्टी र थर्ड पार्टी नमिलेको बेलामा दुवैले नेतृत्व नपाएसम्म त हामीलाई साथ दिनेवाला थिएनन्। हामी आफैले लिडर त सरकार त बन्न सक्दैन थियो। त्यसो भएर हामीले आफूले सरकारको नेतृत्व गर्ने कुरा गर्दै गरेनौँ। हामीले जम्मा जम्मै के भन्यौँ भने यो गठबन्धन चाहिँ अस्वीकृत गठबन्धन हो, किनभने यसले बहुमत ल्याएन। त्यसो हुँदाखेरि अस्वीकृत गठबन्धन रहनुहुन्न, हामीले यही नै भन्यौँ। र कङ्ग्रेसलाई हामीले के भनेको थियौँ भने यो एमाले र कङ्ग्रेस मिलेर सरकार बनाउने चाहिँ सामान्यतया चाहिँ अस्वाभाविक मानिन्छ दुईवटा ठुला दल लोकतन्त्रमा, प्रतिस्पर्धी लोकतन्त्रमा। तर कहिलेकाहीँ अप्ठ्यारो भएको बेलामा डेमोक्रेसीलाई स्थिरता दिनलाई चाहिँ आवश्यक पनि हुनसक्छ। यतिखेर चाहिँ हामी आवश्यक देख्छौँ, किनभने तपाईँहरूले गठबन्धन झन्डै झन्डै 1-1.5 वर्ष चलाउँदाखेरि धेरै अर्थतन्त्र बिगार्नु भएको छ। यसलाई सुधार्नको लागि यही बाटोबाट सम्भव छैन, हामी मिलेर गयौँ भने सम्भव छ। हामीले उहाँहरूले भनेको त्यही नै थियो, किनभने एजेन्डा हाम्रो र काङ्ग्रेसको मिल्दैन थियो।
तर उहाँहरूले त्यो सुन्नु भएन त्यो।
उहाँहरूले त्यसलाई महत्त्व दिनु भएन। त्यतिखेर नेपाली कङ्ग्रेसले सायद आफै नेतृत्वमा बनिहाल्छ भन्ने ठाने होला, त्यस कारण उहाँहरूले यसलाई धेरै महत्त्व दिनु भएन।
म तपाईँले एकैचोटि त्यो टाइम ट्राभल गराइदिन्छु, ओह्राल्याइहाल्छु।
हस् हस्।
अहिले काङ्ग्रेस तपाईँहरूलाई सुन्ने ठाउँमा किन आइपुग्यो?
किन आइपुग्यो भन्दाखेरि चाहिँ उहाँहरूले सोचेको जस्तो माओवादी र कङ्ग्रेसको बिचको सरकार पनि भएन। अनि उहाँहरूले जबरजस्त चाहिँ एमाले र माओवादी मिलेर नयाँ कोलिसन गरेपछि आफू जबरजस्ती भित्रै छिरेर सरकार भत्काउनु भएको थियो। भत्काइसकेपछि पनि उहाँहरूको यात्रा चाहिँ उहाँहरूले सोचेको जस्तो सुमधुर भएन। हामीले त उहाँहरूलाई पटक पटक भन्यो अर्थतन्त्र अझ ओह्रालो आइरहेको छ। एउटा सूचक मात्रै हामीले बताइरहेका थियौँ, यहाँहरूले नै मिडियामा लेखिरहनु भएको छ। म दुईवटा अर्थमन्त्रीको तुलना गर्छु जहिले पनि। माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेलामा अर्थमन्त्री सुरेन्द्र पाण्डे हुनुहुन्थ्यो। त्यो बेला चाहिँ अर्थतन्त्रको समस्या के थियो भने तरलताको अभाव थियो। हामी लिक्विडिटी क्रन्च भन्ने अङ्ग्रेजी शब्द प्रयोग गर्छौँ नि, तरलताको अभाव थियो। तरलताको अभावमा चाहिँ लगानी हुँदैन थियो। लगानी नभएपछि उत्पादकत्व वृद्धि हुने, रोजगारी बढ्ने केही नै हुनेवाला थिएन, त्यो समस्या थियो। त्यस्तो बेलामा हामीले चाहिँ अर्थतन्त्रलाई जोगाएका थियौँ। त्यो बेलाको हाम्रो एउटा अनुभव त्यो थियो। अहिले चाहिँ स्थिति के भयो भने तरलताको अभाव, अति तरलता भयो, पैसा बढी जम्मा भयो ब्याङ्कमा, पैसा थुप्रेको छ, ब्याङ्कहरू डुब्लान् भनेर राष्ट्र ब्याङ्कले उल्टो पैसा तिरेर चाहिँ जम्मा भएको चाहिँ डिपोजिटलाई चाहिँ आफूले किन्न परिरहेको छ।
थोप्रीको पैसा।
लगानीकर्ताहरू मनोबल खस्केको छ, उनीहरू लगानी गर्न तयार छैनन्। लगानीकर्ताले ऋण नलिएपछि ब्याङ्कमा जम्मा भएको पैसाको अर्थ छैन, निरन्तर ब्याजदर घट्दैछ। बचतकर्ताहरूको ब्याजदर घट्दै गइसकेपछि उहाँहरूले ब्याङ्कमा पैसा राख्नुभन्दा घरमै पैसा थुपार्न आवश्यक ठान्नुहुन्छ। अनि त्यसपछि यो स्थिति भइरहेछ अहिले। त्यसले गर्दा सबैतिर मनोबल गिरिरहेको अवस्था यो चाहिँ मलाई लाग्छ नेपाली काङ्ग्रेसले यो पनि महसुस गर्यो। सुधार्न होला भनेर हामीले सुझाव पनि दिएको हौँ, त्यो पनि गर्नु भएन। अहिले पछिल्लोचोटि नेपाली कङ्ग्रेस हट्यो, हामी माओवादी केन्द्रसँग मिल्यौँ, प्रचण्ड कमरेडलाई नै हामीले प्रधानमन्त्री बनायौँ र त्यही दिशामा पहिलेको अर्थतन्त्र सुधार्नुपर्छ भन्यौँ। हामीले धेरै बिग्रिएको छ, सुधार्नुपर्छ भन्यौँ। वर्षमानजी अर्थमन्त्री आउनुभयो, उहाँले सुरुको समयमा सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, म राम्रो गर्छु पनि भन्नुभएको हो। तर जतिखेर नीति कार्यक्रम बन्यो, बजेट बन्यो, सल्लाह सुझावतिर उहाँहरू लाग्नु भएन र सल्लाह सुझाव नलागे केही छैन, तर विषय चाहिँ सम्बोधन भएन कि।
अब यसमा नि विष्णुजी, तपाईँहरूको त एउटा राष्ट्रिय आर्थिक आत्मविश्वास उठाउँ भन्ने यत्रो मनसुबा रहेछ, तर माओवादीले तपाईँहरूलाई अहिले आरोप लगाइरहेको छ कि सुशासनको मुद्दामा हामी फटाफट अगाडि बढिराखेका थियौँ, त्यसपछि उहाँहरूलाई नै खतरा होला जस्तो भएपछि रातारात काङ्ग्रेस र एमाले मिल्नुभयो भनेर आरोप लगाइरहेको छ।
मलाई चाहिँ यस्तो यस्तो कुरामा चाहिँ धेरै चाख किन पनि लाग्दैन र बहस गर्न मन लाग्दैन भने उहाँहरूले केले रोकेको थियो र पहिला पनि सुशासन चाहिँ पछिल्लो एक महिना मात्रै गरेर त होइन होला नि त। हामी त सरकारबाट बाहिर त पहिलेदेखि नै थियौँ नि। यही सरकार पनि त झन्डै झन्डै एक वर्ष 13-14 महिना त पहिल्यै चलेको थियो। त्यो बेला सुशासन कहाँ गयो त उहाँहरूको, किन नगरे त, केले रोकेको थियो त उहाँहरूलाई? त्यो बेला रोकेको त थिएन। पछिल्लोचोटि हामी सरकारमा प्रवेश गरेपछि नै कतिपय विषयहरू हामीले उठाएको हो, हामी सम्मिलित भएको सरकारले उठाएको। अझ त्योभन्दा अगाडि म ट्राभल तपाईँले ब्याक गराउँछु, ब्याक ट्र्याक गराउँछु। उहाँहरू जतिखेर गठबन्धनमा हुनु त्यतिखेर किन नगरे त? हामी त यहीँ थियौँ, हामी त सत्ताबाट बाहिरै थियौँ, हामी त अझ आरोपित थियौँ त्यो बेला। उहाँहरूले परमदेशबाट उहाँहरू सरकारमा हुनुहुन्थ्यो, सर्वशक्तिमान हुनुहुन्थ्यो नि त, अदालतले समेत उहाँहरूलाई साथ दिएको बेला थियो। त्यो बेला किन नगरेको त? चुनावको मुखमा हुनुहुन्थ्यो, यो जम्मै सुशासनको काम गरेर चुनाव जितेर आएको भए नि त हुन्थ्यो नि। त्यस कारणले गर्दाखेरि सरकारबाट हटेपछि हामी राम्रो काम गर्दै थियौँ, राम्रो काम गरेको भन्ने कुरो तथ्यमान आधारित विषय नबोलेर क्रिएट गरिएको भाष्यमा गयो भने समाज चाहिँ गलत सूचनाको शिकार हुन्छ, त्यहाँतिर नलागौँ होला।
उसो भए तत्कालीन प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने बेलामा जे भन्नुभयो, बेचन झाका नाम लिनुभयो, उहाँले अरू विभिन्न सङ्केत गर्नुभयो कतिपय कुरामा, ती कुरामा तपाईँले धेरै आधार देख्नु हुँदैन?
त्यसमा आधारै छैन। किन उहाँहरूलाई त्यो केही पनि थाहा छैन नि त।
उहाँहरू आफैलाई थाहा छैन के गरिरहेको छ भने उहाँहरूलाई थाहा नै थिएन। गृहमन्त्रीले नै बोल्नु भयो नि। यस्तो हेरौँ न, जतिखेर पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत माग्दै हुनुहुन्थ्यो सरकार गिर्ने बेलामा, अस्ति मात्रैको कुरा हो, 28 गतेको कुरा हो, त्यतिखेर उहाँले चाहिँ कसरी प्रस्तुत गर्दै हुनुहुन्थ्यो भने जमिनको कुरा एउटा उदाहरण दिन्छु सजिलोलाई। यति चाहिँ सरकारी जमिन चाहिँ हामीले फिर्ता लिएर आयौँ, मैले फिर्ता लिएर आएँ, मानिलिउँ प्रधानमन्त्री कार्यालयले लिएर आयो भन्ने भयो। त्यो सरकारमा त हामी पनि थियौँ, भूमि सुधार मन्त्री त हाम्रै पार्टीको थियो होला नि, भूमि सुधार मन्त्रीले सही नगरिकन त्यो त केही पनि आएन होला नि त। गृहमन्त्रीले मैले यस्तो गरेँ पटापट गरेँ भन्नुभयो, गृहमन्त्री एक्लै त हुनुहुन्न थियो होला नि त, त्यो त सत्ता साझेदार दलहरूमा त हामी त आधाको हिस्सेदार थियौँ। यो जम्मै चाहिँ कस्तो भने एकल सरकार चला जस्तो दिग्भ्रमित गर्ने खालको कुरा आयो। म यसमा प्रवेश गर्न चाहन्न थिएँ, किन मलाई टिप्पणी गर्न रहर छैन यस्तोमा, किनभने हाम्रो राजनीतिमा साथीहरू कुन बेला कतातिर ढल्किनुहुन्छ पत्ता हुँदैन, दुश्मनी मोल्ने गरी मन दुखाइदिने गरी मलाई बोल्नु मन पनि छैन। त्यस कारणले गर्दा
त्यही भएर आज काङ्ग्रेस महामन्त्री गगन थापाले भन्नुभएछ, यो व्यक्ति व्यक्तिको चर्चामा जानुपर्ने त होइन, तर एउटा अस्तिदेखि उठिरहेको आशंकालाई बल दिने गरी उहाँले के बोल्नु भएको छ भन्दाखेरि चाहिँ सहमति गरेको 7 बुँदे हो, यो 7 बुँदे सहमति त बाहिर आएको छैन के छ भन्ने कुरा, तर एउटा सहमति बाहिरियो कि 2 वर्ष लगालग केपी ओलीले नेतृत्व गर्नुहुन्छ, त्यस पछाडि चुनावसम्म बाँकी समय शेरबहादुर देउवाले लगेर जानुहुन्छ, यही हो सहमति भन्ने त स्पष्ट भएर आयो होइन। अहिले शङ्का केमा उठाइदिन्छ भने चाहिँ 2 वर्ष पछाडि सत्ता हस्तान्तरण गर्न एमाले तयार होला त, यी दुईटा दलहरूको सहमति यति मजाले कार्यान्वयन होला त भन्ने कुरा यति मजाले, त्यो सायद नेपालको राजनीति योभन्दा अगाडिको ट्र्याक रेकर्ड नजिर देखेर पनि होला, सहमति पालनाको चाहिँ ट्र्याक रेकर्ड कस्तो छ भनेर हेरेर पनि होला।
म यसमा चाहिँ के भन्न चाहन्छु होइन, यसरी जानुपर्छ होला, यसमा चाहिँ कसरी जानुपर्छ होला जस्तो लाग्छ भने अहिले यतिखेर एमाले र काङ्ग्रेसको बिचको सहमतिको एउटा आधार चाहिँ पोलिटिकल आधार चाहिँ के हो भने नेपाली कङ्ग्रेसको नेतृत्वले 72 सालमा कङ्ग्रेस पार्टीबाट भएको कमजोरीलाई स्वीकारेको हो। सहमति बिग्रियो भने विग्रह कति परसम्म जान्छ भन्ने कुरो चाहिँ यही प्रमाण हो भने बुझ्नुभयो होला। किनभने त्यतिखेर हामीले संविधान बनाउँदाखेरि सबै पार्टी मिलेका थियौँ, मेजर पार्टी जम्मा मिलेका थियौँ, एमाले, काङ्ग्रेस, माओवादी बेसिकल्ली होइन, राप्रपा पनि त्यसमा जोडिएको थियो, यति पार्टीहरू मिलेका थिए। र त्यतिखेर हामीले संविधान जारी गर्दाखेरि के के हुन्छ भनेर एउटा चाहिँ रोड म्याप बनाएको थियौँ। हामीसित सभामुख हुनुहुन्थ्यो, सभामुख हटाइदिने, माओवादीलाई सभामुख दिने, राष्ट्रपति र प्रधानमन्त्री कङ्ग्रेस पार्टीबाट थियो, प्रधानमन्त्री चाहिँ एमालेलाई दिने इत्यादि हाम्रो सहमति भएको थियो। र अरू जम्मै सहमति कार्यान्वयन हुने, राष्ट्रपति नै फेरिनुभयो, नयाँ राष्ट्रपति बन्नुभयो, तर प्रधानमन्त्रीको बेलामा आएपछि कङ्ग्रेस पार्टीको तत्कालीन सभापतिले उहाँलाई चाहिँ बाध्य पारियो भन्छ। म उहाँलाई चाहिँ अनादर गर्न चाहन्न, सुशीलजीलाई होइन, यहाँ अहिले जीवित हुनुहुन्न, मेरो सम्मानै छ उहाँप्रति। उहाँलाई चुनाव लड्न कसैले बाध्य पार्यो, उहाँकै पार्टीको कुनै इन्टरनल डाइनामिक्स थियो, अरू के थियो म जान्दिनँ जम्मै कुराहरू। त्यो कुरा मलाई लाग्छ नेपाली कङ्ग्रेस पार्टीले महसुस गरेको हुनुपर्छ। हामी अहिले त्यो पोइन्टबाट चाहिँ फेरि राष्ट्रिय सहमतिको बाटोमा जान सकिन्छ कि भन्ने हिसाबले लागिरहेका छौँ। त्यो भनेको चाहिँ बहुपक्षीय विश्वास आर्जन गर्ने कुरा हो। तपाईँसित मैले पहिला पनि कुरा गरेको छु, जतिखेर प्रचण्ड कमरेड र हाम्रो चाहिँ संयुक्त सरकार बनेको थियो, भन्दा साथै आजको काम के हो भन्दाखेरि ट्रस्ट बिल्डिङ भनेर मैले भनेको थिएँ होइन। आपसी विश्वास जित्नु नै अहिलेको महत्त्वपूर्ण काम हो। रातारात जम्मै थोक दुरुस्त हुन्छ भन्नेमा म विश्वास गर्दिनँ, तर अहिले चाहिँ हामी ट्रस्ट बिल्डिङ फेजमा छौँ भनेर मैले भनेको थिएँ। ट्रस्ट बिल्डिङ गर्दै गर्दै हो, ट्रस्ट बिल्डिङ गर्दै गर्दै चुनावसम्म पुग्ने हो भनेको थिएँ।
तर तपाईँले जो हामीसँग भन्नुभएको चाहिँ त्यो
यही कुरा नेपाली काङ्ग्रेसमा लागू हुन्छ। हाम्रो तर्फबाट ट्रस्ट बिल्डिङको मामिलामा तलमाथि केही पनि पर्दै पर्दैन, बहसै गर्नु पर्दैन। जति दिन बस्ने भन्ने हाम्रो सहमति भएको छ। मलाई लाग्छ भोलि अब सदनमा विश्वास मत लिँदै हुनुहुन्छ प्रधानमन्त्री, त्यहाँ उहाँलाई राख्नु पनि हुन्छ होला।
83 सालको असार साउनमा केपी ओलीले
जे सहमति भएको छ जस्ता तस्तै त्यो सहमति पनि बाहिर आउँछ र गरिएका सहमतिमा एमाले पार्टीले तलमाथि इफर्ट केही पनि गर्दै गर्दैन।
अरू सहमति चाहिँ यसपालि तपाईँहरूले किन सार्वजनिक नगर्नु भएको, लेखेको देखिएको थियो।
सबै मैले भने नि त भोलिसम्म कुरौँ होला यसमा। जतिखेर चाहिँ विश्वास मत लिन जानुहुन्छ प्रधानमन्त्रीले सबै भन्नुहुन्छ होला मेरो बुझाइमा।
ए भनेपछि के के भएको हो भन्ने कुरा खुलस्त राखिदिनुहुन्छ, किनभने नेपालमा जहिले पनि यो अपारदर्शी गर्नुहुन्छ नेताहरूले भन्ने खालको आउँछ कि।
सबै जस्ता तस्तै नै आउँछ, त्यो केही छैन, लुकाउनु पर्ने जरुरी नै छैन होइन, यस्तो लुकाउनु पनि हुँदैन, सही कुरा हो। अपारदर्शी गरेर के फाइदा छ र, हामीले अर्थ गरेकै के छौँ र? दुईवटा दलको बिचमा सत्ता साझेदारीको कुरा गरिएको हो, सत्ता साझेदारीको शर्तनामाहरू के के थिए भन्ने कुरो बाहिर आइहाल्छ। त्यो
अब तपाईँलाई म नेकपा एमालेको एउटा जिम्मेवार नेता, उपमहासचिव र अहिले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीको सबैभन्दा निकटस्थ रहेर लामो समयदेखि काम गरिरहेको नेताको रूपमा पनि म तपाईँलाई सोध्छु, अहिले हामी कुरा गर्दै गर्दाको दिनमा माओवादी तपाईँहरूको छलफलको क्षेत्रभन्दा बाहिर छ। अब एमाले र माओवादीको भावी सहकार्य राजनीतिक अनन्त सम्भावनाको खेल हो भन्छन्, अहिले नै सबै कुरा ठोकुवा गर्न त नसकिएला, तर सबै दृश्यहरू हेर्दाखेरि अब एमाले र माओवादी सँगै जाने सम्भावना चाहिँ सकिएको हो।
यस्तो हो, सँगै हामी जुनसुकै बेला नै रहन सकौँला, तर चुनाव लड्ने जस्तो कुरा चाहिँ एमाले एउटा कुरा भन्दै आएको छ, त्यो हाकाहाकी भनिरहेको छ, लुकाएर भनेको छैन। एजेन्डाको आधारमा चुनाव लड्नुपर्छ भनेर भनिरहेको छ एमाले। दुईवटा शक्तिको कुरा हामीले गरेका छौँ। दुईवटा शक्ति भनेको कुराले कहिलेकाहीँ दुईवटा पार्टी भनेर अर्थ लगाइएको छ होइन। दुईवटा शक्ति भनेर रहँदाखेरि एउटा ट्रेनको नेतृत्व एमाले गर्छ, अर्को ट्रेनको नेतृत्व कङ्ग्रेसले गर्छ भन्दै आएको छौँ हामीले। अहिले हामी दुईवटा प्रतिस्पर्धी पार्टी एक ठाउँमा बसिरहेका छौँ र यसमा कुनै यो चाहिँ दुविधा छैन। कङ्ग्रेसलाई पनि छ जस्तो लाग्दैन, एमाले त छँदै छैन। हामी प्रतिस्पर्धी पार्टी हौँ र हामी दुईजना सँगै बसेर प्रतिस्पर्धा गरेर एकले अर्कालाई आफू चाहिँ त्योभन्दा उम्दासँग देखाउने प्रयत्न गर्नेछौँ र एकल बहुमतको सरकार बनाउने कङ्ग्रेस पनि लागेको छ, हामी पनि लागेका छौँ। त्यसो हुँदाखेरि हामी हिजोको दिनमा अस्थिरता केले आयो मैले सुरुमै भनिसकेँ। अस्थिरता आउनुको कारण भनेको विषयलाई चाहिँ बरालेको कारणले हो। राजनीतिक दल के को लागि खोलेको भन्ने कुरा चाहिँ औचित्य पुष्टि नगरेकोले हो भनेर चाहिँ हामीले भनेका थियौँ भने अहिले पनि हामी विषयमा आधारित भएर अगाडि जान्छौँ। विषयसँग नजिक रहनेसित निकटता बढी नै हाल्छ, विषयसँग पर रहनेसित हाम्रो प्रतिस्पर्धा रहन्छ। अहिलेको राजनीति पनि त्यही हो, हामीले गर्ने कुरा पनि त्यही नै, यसरी नै जान्छौँ होला। त्यसमा अब माओवादी पार्टी कहाँ फिट हुन्छ, कति परसम्म दौडिन्छ उसको कुरा हो। अरू पार्टीको पनि त्यही हो, स्वतन्त्र कहाँसम्म जाला, उन्मुक्ति कहाँसम्म जाला, जनमत कहाँसम्म जाला, राप्रपा कहाँसम्म जाला, त्यही नै कुरा हो नि होइन।
अरूको त कुरा भएन, दुईवटा इतिहास भएको पार्टीहरू होइन, नेपाल कम्युनिस्ट पार्टीका दुईवटा हाँगालाई प्रतिनिधित्व गर्ने हिजो माले हुँदै आएको एमाले जो आज ठुलो शक्तिको रूपमा छ र माओवादी एउटा समयमा ठुलै शक्तिको रूपमा आएको थियो र अहिले त्यो घट्दो क्रममा छ, त्यही पनि एउटा याद गर्नुपर्ने त्यसको सङ्ख्या छ।
हो हो,
यो दुईवटा शक्ति चाहिँ कसरी जान्छन् भन्ने एउटा अझै पनि मान्छेलाई चासो छ।
त्यसमा होइन, यसमा चाहिँ म स्पष्ट के भन्न चाहन्छु भने माओवादी पार्टीले चाहिँ आफूले कुन ठाउँ उभ्याउँछ भन्ने कुरा चाहिँ स्पष्ट चाहिँ गर्नु जरुरी छ कि उहाँहरूले विचारको हिसाबले र एजेन्डाको हिसाबले कहाँ उभ्याउनुहुन्छ त, त्यो चाहिँ उहाँहरूले स्पष्ट पार्नुपर्छ। त्यो स्पष्ट नभएसम्म उहाँहरूको भूमिका फेरि पनि दायाँ बायाँ भइरहन्छ।
उहाँहरू त स्पष्ट भएर आउनु भएको थियो त, काङ्ग्रेससँग हुनुहुन्थ्यो, तपाईँले चाहिँ लामो छलफल गर्दै गएपछि, वैचारिक बहस विमर्श गर्दै गएपछि हामी त कम्युनिस्ट नै हो, एक ठाउँ जाने हो भोलि गएर भनिसकेपछि काङ्ग्रेससँगको छँदा खाँदाको सहकार्य छोडेर तपाईँहरूसँग आएँ भनेर प्रचण्डले पनि बोलिराख्नु भएको छ।
होइन, शाब्दिक कुरा होइन, यो चाहिँ यस्तोमा टिप्पणी गर्दा सतही विश्लेषण हुन्छ, सतहीमा जानु राम्रो हुँदैन होइन। हामी उस्तै झन्डा बनाएको छौँ भनेर त हुँदैन नि त, हामी उस्तै पहेँलो हौँ सुने हौँ भनेर त हुँदैन नि त। त्यस कारणले गर्दा हामीले लिएको नीतिहरू डकुमेन्टहरूले के भन्छन् त्यसले नै गर्ने हो। जस्तो हामी बहुदलीय जनवाद भन्छौँ होइन, जनताको बहुदलीय जनवाद भन्छौँ, प्रतिस्पर्धामा विश्वास गर्छौँ, पहल कदमीमा विश्वास गर्छौँ। प्रतिस्पर्धामा जितेर जो आउँछ त्यसलाई नेता मान्न तयार हुन्छ, त्यसमा उहाँहरू तयार हो कि होइन, उहाँहरूको पनि त्यसमा त व्याख्या आएको छैन। उहाँले एक समयमा 21औँ शताब्दीमा जनवाद भन्नुभयो, त्यसको त के पनि व्याख्या गर्नुभएको छैन नि त। हाम्रो जस्तै हो कि पहिला नौलो जनवाद भने जस्तै हो कि अथवा कङ्ग्रेसले भने जस्तो हो कि के हो त, त्यो त भन्नु पऱ्यो नि। त्यो भनेपछि जति कुरा छङ्ग हुँदै जान्छ त्यति निकटता अथवा दूरी बढ्दै जान्छ विचारको आधारमा चाहिँ।
अब अहिले यो सरकारले के गर्छ, यसको प्राथमिकता के हो?
सरकारको प्राथमिकता भनेको छोटोसँग भन्दाखेरि पहिलेकै कुरा म दोहोऱ्याउँछु, जतिखेर हामीले पुस 10 गते 79 सालमा भनेका थियौँ त्यही नै कुरा हो। त्यो भनेको निराशालाई चिर्ने हो, आशा जगाउने हो है, स्थिरता दिने हो, त्यही नै हो पहिलो कुरा चाहिँ। टेक्निकल्ली भन्नुपर्दा म निराशालाई चिर्नुपर्छ। जस्तो म तपाईँले 72 सालमा मलाई सोध्नुहुन्थ्यो भने मूर्छित सपना जगाउनुपर्छ भन्थेँ, आजको मितिमा म मूर्छित सपना जगाउने भन्दिनँ। सपना जागेको सपना पुरा नगरेको कारणले गर्दा जनमत चाहिँ निराश भयो, त्यो निराशाले चाहिँ भरोसा टुटेको छ। त्यो निराशा चिर्ने र भरोसा जगाउने काम चाहिँ हाम्रो हुनुपर्छ। अब सपना हामी सबैको छ, युवाहरूको सपना ठुलो छ। सपना भएकै कारणले गर्दाखेरि निराश युवाहरूले नयाँ पार्टी जन्माएका छन् नि त। त्यस कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ ठिक ढङ्गले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। पहिलो काम हामीले निराशा चिर्ने हो। निराशा चिर्नलाई स्थिरता दिनु पर्यो। स्थिरता प्राप्त भएपछि मात्रै अनि हामी अगाडि जान्छौँ, पहिलो कुरा। दोस्रो, हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने मेहनत गरेर हामीले बदलेको व्यवस्था हो र नयाँ व्यवस्था ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो नयाँ व्यवस्था हो। यसलाई आजका मिति सुदृढ गर्ने हो, यसलाई फ्याँक्ने यसलाई च्यात्ने भन्ने होइन, यसलाई सुदृढ गर्ने हो। सुदृढ गर्दाखेरि कहाँ कहाँ के के मिलेको छ भने त्यसलाई मिलाउनुपर्छ, नमिलेको छ भने कानुनमा मिलाउनु त सजिलै छ, गाह्रो छैन। संविधानमा मिलाउनु पर्ने छ कुनै चिज भनेदेखि त्यो चाहिँ फेरि राष्ट्रिय सहमति चाहिन्छ। त्यसै भएर हामीले यो सरकारलाई राष्ट्रिय सहमतिको सरकार भन्न खोजेका हौँ। यो सहमतिमा कङ्ग्रेस र एमालेको सहमतिले मात्र सङ्ख्या पुग्दैन। सङ्ख्या पुगेन कतिपय कुरामा कन्सर्न चासोहरू सबैको सोध्नुपर्छ। संविधान भनेको हाम्रो मूल दस्तावेज हो र यो एउटा कम्प्रोमाइजको दस्तावेज पनि हो।
तपाईँले राष्ट्रिय सहमतिको खोजी भन्नुभयो नि, हिजै मात्र पनि संसदको तेस्रो दल, चौथो दल लगायत केही दलहरू बसेर तपाईँहरूले जुन संविधानमा चलाउने केही मिलाउने भन्दै हुनुहुन्छ नि, यो मिलाउन खोजेको कुरा चाहिँ पश्चगमनतिरको चाहिँ यात्राको सुरुवात भयो भनेर उहाँले भन्नुभएको छ होइन?
त्यो नै पूर्वाग्रह हो उहाँहरूको। हामीले त कुनै एजेन्डा त बाहिर ल्याएको छैनौँ नि त, छौँ र त्यस्तो केही अन्दाजमा बोलेर त ठुला नेताहरूले बोल्न मिल्दैन।
तपाईँले जुन नियत साथ संविधान संशोधन गर्न खोज्दै हुनुहुन्छ त्यसमा प्रश्न उठाउँदै हुनुहुन्छ।
हाम्रो नियत चाहिँ उहाँहरूले कसरी बुझ्नुभयो त हामीले नभनिकन?
भाष्य क्रिएट हुने, गलत भाष्य त्यसरी क्रिएट हुने हो नि त। प्रचण्ड कमरेडको मनमा के छ भने मैले भन्दैन मिल्दा र उहाँले भन्नु पऱ्यो नि, नढाँटिकन भन्नु पऱ्यो भन्दा पनि उहाँले माधव नेपालको मनमा के छ उहाँले भन्नु पऱ्यो नि ठ्याक्कै, होइन? त्यही हो नि त। स्वतन्त्र पार्टीको मनमा के छ ठ्याक्कै आउनु, उहाँहरूको एजेन्डा एउटै छ त। स्वतन्त्र पार्टी, समाजवादी पार्टी, एकीकृत समाजवादी, माओवादी केन्द्रको एजेन्डा एउटै हो त। विप्लव कमरेडको पार्टीको एजेन्डा पनि त्यही एउटै हो त। एउटै हो भने त्यही एउटै आउनु पऱ्यो, त्यसमा हामी रियाक्ट गर्छौँ नि त। ठिक लाग्यो भने राम्रो रहेछ भनिदिन्छौँ, हामीलाई कुनै हेजिटेसन छैन त्यो भन्नलाई।
तपाईँहरूको सहकार्यले राप्रपाले अनुमोदन गरिदिएपछि उहाँहरूलाई चिसो पस्यो होला नि त।
होइन, यो जम्मै भने सैद्धान्तिक कुरा भएनन् कि यो जम्मै भनेको चाहिँ हामी कहाँ त्यही नै चलिरहेको छ नि। अस्थिरताको कारण पनि यही हो, एक्लै अर्कालाई आरोप लगाउने, मलाई तपाईँको अनुहार हेर्दै तपाईँ नियत बेठिक छ जस्तो लाग्यो, यसमै बहस सुरु गर्ने, यो त भएन नि त। मैले तपाईँको नियत खराब छ भन्नको लागि तपाईँले बोल्न पर्यो, तपाईँको विषय आउनु पर्यो, त्यो विषयमा अनि मैले प्रतिवाद गर्न पाउनु पर्यो। हामी एमाले काङ्ग्रेस मिलेर अहिले जुन सहकार्य गर्ने भनिरहेको छौँ र संविधान फेरि संशोधन गर्ने भनिरहेको छौँ नि, त्यो एजेन्डा नै बाहिर केही पनि आएको छैन, कुन कुन विषय भनेर त्यसमै नियतमा चाहिँ यो खराब छ, पश्चगमन भयो, हामी चाहिँ अग्रगमन भन्न थाल्ने हो भने त त्यो त आग्रहयुक्त भएन र त्यो चाहिँ गलत भयो जस्तो लाग्छ मलाई।
अघि तपाईँले नयाँ पार्टीहरूको कुरा गर्दै हुन्थ्यो नि, उनीहरूलाई पनि तपाईँहरूले विभिन्न भूमिकामा प्रयोग चाहिँ गरेर हेर्नुभयो नि त एक हिसाबले।
हो, पार्टी बनेर आएपछि हामीले सबैलाई मान्यौँ नि त। माधव नेपालहरूको पार्टीलाई पार्टी फुटेपछि हामीले मान्यता दिएनौँ। जब जनताबाट चुनिएर साथीहरू आउनुभयो स्थानीय तहमा र चाहिँ राष्ट्रिय तहमा, राष्ट्रिय पार्टी नबने पनि हामीले पार्टीलाई स्वीकार गऱ्यौँ, सहकार्य गर्ने गऱ्यौँ। यहाँसम्म माधव नेपाललाई राष्ट्रपति बन्न समेत हामीले आग्रह गऱ्यौँ, मानिदिनु भएको उहाँलाई राम्रै हुन्थ्यो होला भने मलाई आज पनि लाग्छ। मान्नु भएन उहाँको कुरा मैले जबरजस्ती गर्न मिल्दैन, कुरा त्यही नै हो। हामी के गर्छौँ भने एउटै विधिबाट जो आउँछ त्यसलाई त मान्न तयारै हुन्छौँ नि त। हाम्रा विमतिहरू हुन्छन्, फरकहरू छन्, फरकलाई हामी नलुकाइकन भन्छौँ।
अहिलेको दिनमा माधव नेपालको लागि तपाईँहरूसँग के अफर छ? कुनै अफर छ?
केही छैन, उहाँहरूले पार्टी राम्रोसँग चलाउनु शुभकामना छ, किनभने पार्टी नयाँ बनाउनु भएको छ, उहाँहरूले एमाले फुटाएको औचित्य पुष्टि गर्नु छ, त्यो गरेर चाहिँ देखाउनु पर्छ, नत्र इतिहासमा डामिनुहुन्छ उहाँहरू। अहिले हामीलाई त केही पनि जवाफ दिनु पर्दैन, उहाँहरूले इतिहासलाई जवाफ दिनुपर्छ उहाँहरूले।
उहाँहरूको मनमा कस्तो डर पलाइरहेको थियो, अस्ति महाधिवेशन गर्दै हुन्थ्यो, त्यही बिचमा चाहिँ एमाले केही साथीहरू लगिदिएला कि भन्ने ठुलो चलेको थियो।
होइन, हामी त्यस्तो किन गर्थ्यौँ र यो त विषय नै भएन। यो पनि कस्तो भने दाउपेचको विषय भयो, यो राजनीतिक विषय भएन होइन। राजनीतिमा दाउपेच चाहिँ हुन्छ नै। उहाँहरूले पार्टी चलाउनुहोस्, हाम्रो शुभकामना छ र चलाउनुहोस् मात्र होइन, मैले अघि नै एउटा शब्द प्रयोग गरेँ नि, एमाले फुटाउनुको उहाँहरूले विद्रोह भन्ने भाषा प्रयोग गर्नुहुन्छ माधव कमरेडहरूले। एमाले फुटाउनुको औचित्य चाहिँ उहाँहरूले पुष्टि गर्नुपर्छ, पुष्टि गर्न सक्नु भएन भने इतिहासमा उहाँहरू कलङ्कित बन्नुहुन्छ, यति नै हो कुरो।
अहिलेसम्म पुष्टि गर्न सक्नु भएको छैन।
अहिलेसम्म त छैन नि त, उहाँहरूले पार्टी नै चलाउन सक्नु भएन होइन र। 3जना नेता घोषणा गर्नुभयो, अनि घरभित्र गएर 91जना कतिजना केन्द्रीय कमिटी घोषणा गर्नुभयो, साथीहरू रिसाइरहेको सुन्थेँ मैले बजारतिर। यस्तै छ उहाँहरूको
तपाईँहरूसँग गुनासो गर्दैन जस्तो छ रिसाएर।
सुनिन्छ अहिले त। किन समाज त ओपन छ नि त, ओपन समाज हामी कहाँ भएका कुरा उहाँहरूलाई थाहा हुन्छ, उहाँहरू कहाँ भएको कुरा हामीलाई थाहा हुन्छ नि त।
अब विष्णुजी, एउटा कुरा नि, म धेरै त्यो खाले आइडियालाई बाई गर्न चाहिँ चाहदिनँ। नेपालमा केही कुरा भएपछि बाह्य शक्ति खेलवाडमा लागेकै कारणले यहाँ पात हल्लिन्छ भन्ने कुरा म धेरै त्यसलाई पहिले पहिले जति नेपालमा षड्यन्त्र सिद्धान्तको छलफलहरू चिया खाँदै गफ गर्न सुन्न पनि मजै आउँथ्यो होइन, त्यति नै मात्र म कुरा सोध्नलाई मेरो पनि विचार र धारणा परिवर्तन हुँदै गयो होला। तर फेरि पनि चर्चा के हुन्छ भन्दाखेरि शक्तिको कोठाचोटाहरूमा चाहिँ यो कसले गरायो त यसपालि, को छ यसको पछाडि भन्ने कुरा चाहिँ छलफल चलिरहेको रहेछ। तपाईँलाई पनि सायद कतिले सोध्यो होला नि, या तपाईँले जवाब दिनु परेको होला यसको बारेमा होइन। यसपालिको राजनीतिक परिवर्तन चाहिँ कसले गरायो?
यसपालिको राजनीतिक परिवर्तन एमालेको अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गर्नुभयो, त्यही त हो। यति चाहिँ विश्वास गर्नु पर्यो, आफ्नो देशका नेताहरूमा त्यो क्षमता छ भन्नु पर्यो कि। जस्तो पहिला पनि संसदमा बहस भएको थियो, यहाँले पनि याद गर्नुभयो होला, जतिखेर प्रचण्ड कमिटीलाई हामीले प्रधानमन्त्री बनायौँ र हामीले समर्थन गऱ्यौँ र त्यतिखेर हाम्रो अध्यक्ष केपी शर्मा ओलीले, वर्तमान प्रधानमन्त्रीले रोस्टम उभिएर भन्नुभएको थियो, कसै यति त जस दिनुहोस्, हामीले बनायो यो भन्नुभएको थियो। अहिले पनि हामी त्यही भन्छौँ, यो हामीले बनाएको, यसमा यति चाहिँ हामीले जस पाउनुपर्छ। गलत गरे पनि गाली हामी यसमै खाउँला, ठिक गरेको छ भने जस चाहिँ हामीले पाउनुपर्छ।
यो कसरी बिआरआईको कार्यान्वयनसँग पनि जोडिएको छ यो विषय, जसमा सरकारले एउटा ढङ्गले जान खोज्दै थियो त्यो विषयमा भत्ताभङ्ग भयो भन्ने कोणबाट चर्चा गर्छन् होइन। अब बिआरआईको नेपाल सिग्नेटरी नै हो होइन, यसमा त कुनै नयाँ कुरा छैन। फेरि यसमा कङ्ग्रेसका नेताहरूको अलिकति फरक कुराहरू यो बिचमा पनि हामीले सुनेकै थियौँ। अहिले यी दुईवटा शक्तिहरू मिलेका छन्। यसलाई चाहिँ कतिले चाहिँ के भन्छन् भन्दाखेरि नेपालमा फेरि एकचोटि पश्चिमा शक्तिहरूको सक्रियता चाहिँ अलिकति बढ्दैछ भन्ने कुरा स्थापित भयो है भन्ने चाहिँ अलिकति हामीले जेन्युन भनेर मानेका मान्छेहरू पनि छलफल गर्दैछन् कि।
यो जम्मै अन्दाजका कुराहरू हुन्, अन्दाजको कुरामा जानु हुँदैन। हामी नेपाललाई के चाहिँ एउटा कुरा चाहिँ के छैन भने स्रोतको छनौट गर्ने क्षमता नेपालले विस्तार गरिसकेका छैन। स्रोत जहाँ जहाँ उपलब्ध छ त्यो हामीले स्वीकार गर्नुपर्छ। राष्ट्रिय हितलाई ख्याल गरेर, स्वाभिमानलाई ख्याल गरेर, हाम्रो राष्ट्रिय स्वार्थ र स्वाभिमानलाई तलमाथि नपार्ने गरी हामीले लागू गर्न सक्ने र चाहिँ त्यसलाई चाहिँ परिचालन गर्न सक्ने स्रोत जुनसुकै ठाउँबाट नै हामीले लिनुपर्छ। वर्ल्ड ब्याङ्कको लिनुपर्छ, आइएमएफको लिनुपर्छ, अमेरिकाको लिनुपर्छ, जापानको लिनुपर्छ, युरोपियन युनियनको लिनुपर्छ, इन्डियाको लिनुपर्छ, चिनको लिनुपर्छ। जुन जुन थैलामा स्रोतहरू छन् ती स्रोतहरू परिचालित गर्नुपर्छ नेपाल बनाउनलाई। त्यो नगरी हुँदै हुँदैन।
तपाईँले एक कदम अगाडि बढेर एउटा सोधिदिउँ नि त, तपाईँ त चिनमै हुनुहुन्थ्यो यो यहाँको उलटफेर हुँदाखेरि के थियो उहाँ त किनकि त्यहाँको सत्ताको सरकारको निमन्त्रणामा तपाईँ जानुभएको थियो, पार्टीको निमन्त्रणामा नेताहरूसँगै हुनुहुन्थ्यो, के थियो उहाँको प्राइमरी रेस्पोन्स?
चासो थियो उहाँहरूको, के भयो चेन्ज भन्ने थियो। हामीले दुईवटा पार्टी मिलेर स्थिरता दिन खोज्यौँ भनेर जवाफ दिएँ मैले पनि भेटेकाहरूलाई, त्यही नै हो।
भनेको उहाँहरू आश्वस्त हुनुहुन्थ्यो।
उहाँहरूको त आफ्नै विश्लेषण होला, उहाँहरू हाम्रो यहाँ जस्तो हल्लामा त दौडिनुहुन्न। शक्ति राष्ट्रहरू त भारत, चिन, अमेरिका, जापान, युरोपियन युनियन जस्ता राष्ट्रहरू हाम्रो जस्तो हल्लामा दौडिँदैनन्। उनीहरूको आफ्नै विश्लेषण क्षमता छ, आफ्नै उहाँहरूको सूचनाका स्रोतहरू छन्। हाम्रो कुरा उहाँहरूले रेफरेन्समा सुन्नुहुन्छ र आफ्नो विषयलाई उहाँहरूले अझ परिपक्व बनाउनुहुन्छ विश्लेषणमा। हाम्रो यहाँ जस्तो तयारी गरेको भाष्यको आधारमा उहाँहरू धारणा बनाएर जानुहुन्न। उहाँले मेरो पनि राय माग्नुभयो, एमालेको राय के हो, एमाले किन अहिले यो चाहिँ नयाँमा गयो भन्दाखेरि हामीले अहिले स्थिरताको लागि आवश्यक ठान्यौँ भनेर भन्यौँ। धेरै कुरा भन्नु थिएन हामीलाई, उहाँहरूलाई पनि सोध्नु थिएन।
अब यहाँको सरकार बनाउँदाखेरि केपी ओलीको एउटा विशेषता चाहिँ के देखियो भन्दाखेरि उहाँ प्रधानमन्त्री बन्ने बित्तिकै ढ्याक्क ढुक्क आफ्नो क्याबिनेट उहाँले अलमोस्ट सबै कम्प्लिट बनाइदिनु भयो। उहाँले मन्त्री साँच्ची भन्दाखेरि कोही बिचमा कोही राजनीतिक सहमतिमा कोही आयो भने अर्कै कुरा होइन भने अहिलेलाई क्याबिनेट पूर्ण छ भन्न मिल्यो, पूर्ण छ होइन।
पूर्ण छ, पूर्ण छ।
अनि सचिवालय नियुक्ति पनि उहाँले अलमोस्ट हिजो धेरै जसो गरि नै सक्नुभयो, तपाईँसहित अरू केही सल्लाहकारहरू र आफ्नो सचिवालय आवश्यकता अनुसारको मोटामोटी अहिलेको काम गर्न अनिवार्य आवश्यकता पर्ने चिजहरू उहाँले आफ्नो चाँजोमाझो मिलाइसक्नुभयो होइन।
आवश्यक अनुसार थपिएला, अहिलेलाई चाहिँ त्यहाँ तत्काल काम पर्ने चाहिँ भइसकेको छ। हो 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 हो
यो लेभलको ग्यारेन्टी उहाँले गर्नुभयो। उहाँले सबभन्दा पहिला विभिन्न बिजनेस कम्युनिटीदेखि लिएर विभिन्न क्षेत्रलाई भेटिसक्नुभयो उहाँले एकचोटि कि हामी सरकारले दिनुपर्ने आफ्नो जे दिनुपर्ने हो त्यो दिन्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने हिसाबले एउटा भरोसा दिने कोसिस पनि उहाँले गर्नुभयो होइन।
हो हो
अब मान्छेको के एउटा प्रश्न छ भने अहिलेको आर्थिक विकास र यो समग्र प्रक्रियामा प्रदेशहरूको भूमिका पनि महत्त्वपूर्णै छ। अब केन्द्रमा यहाँ सरकार चेन्ज हुने बित्तिकै तल पनि भइहाल्ने जुन अहिलेसम्मको हाम्रो एउटा प्रथा जस्तो बनेर गएको छ, यसमा केही भुल सुधार अथवा केही गर्न मिल्दैन यसमा? अब सबै तल भत्काइहाल्ने
गरे हुन्थ्यो, तर अब किनभने त्यहाँ पनि इगोहरू छन्, दलहरूको आफ्नो आफ्नो एजेन्डाहरू छन्। केन्द्रको कुरा तल प्रादेशिक तहमा नै छन्।
भनेको प्रादेशिक तहमा छन्,
किन भन्दाखेरि केन्द्रको सरकार तलमाथि हुँदाखेरि तल प्रदेशको सरकारमा पनि विभिन्न पार्टीले आफ्नो किसिमको निर्देशन दिने गर्छन्। त्यो एक हातले मात्रै ताली बज्ने कुरा रहेन नि त। हामी चाहिँ प्रदेशलाई स्वायत्त ढङ्गले सरकार बनाउन र बिग्रिन दिउँ, केन्द्रमा मात्रै सोचौँ भन्ने त्यो तहमा हामी पुगेका छैनौँ। किनभने पार्टी त युनिफाइड छ नि त, सङ्घीय छैन नि पार्टी त। हाम्रो मुलुक सङ्घीयतामा गएको हो, प्रशासनिक निकाय हामीले सङ्घीयतामा बनाएका छौँ। पार्टी त युनिटरी नै छ, पार्टीले आफ्नै सिस्टममा काम गर्छ। त्यसो हुँदाखेरि तालमेल मिल्दैन। त्यस्तोमा चाहिँ यदि बहुमत आउँथ्यो भने एउटा ढङ्गले हुन्थ्यो, नहुन साथै अब दुईवटा ठुला पार्टीहरू, पहिलो र दोस्रो पार्टी मिल्न साथै छवटा प्रदेशमा त स्वतः सरकार एउटै खालको बनिहाल्छ। अनि त्यहाँको पार्टीका नेताहरूको तलको आफ्नो आकाङ्क्षा हुन्छ, त्यसले नै गर्ने त हो नि यो काम। यो चाहिँ राजनीतिकभन्दा बढी व्यावहारिक पक्षहरू रहन्छन् यसमा।
तपाईँहरू मिलाउनुहोस् है भनेर छोडिदिन मिल्दैन।
छोड्दै पनि आउने परिणाम त्यही नै हो। किनभने त्यहाँ मुख्यमन्त्री बन्न चाहने साथीहरू आकाङ्क्षीहरू हुनुहुन्छ, मन्त्री बन्न चाहने आकाङ्क्षीहरू हुनुहुन्छ, लोकल डाइनामिक्स हुन्छ, लोकल अन्तर्विरोधहरू हुन्छ। त्यो अन्तर्विरोध यहाँको भन्दा चर्को हुन्छ तल। माथि जति हामी सहज ढङ्गले अन्तर्विरोधलाई म्यानेज गर्न सक्छौँ, स्थानीय तहमा त्योभन्दा चर्को हुन्छ।
अब भोलि संसदमा विश्वासको मत लिने क्रममा एउटा केही सिनारीहरू देखिन थालिसकेको छ। यो बिचमा उपेन्द्र यादवको पार्टी फुट्यो, दुईतिर हुनुहुन्छ उहाँहरू, तर दुईतिर भए पनि ओलीलाई समर्थन गर्ने ठाउँमा चाहिँ उहाँहरू एकै ठाउँमा आइपुग्नु भएको छ। जनमत पार्टी छ, कतिपय अरू पार्टीहरू पनि साथ दिने ठाउँमा आइपुगेको छ। यसलाई के बुझ्ने, यसलाई यो संविधान संशोधनतिरकै यात्रा बुझौँ कि अहिले तत्कालै केपी ओलीप्रतिको विश्वास मानौँ यसलाई?
हामी यस्तो भन्छौँ बसन्तजी, यसमा चाहिँ एक किसिमले अस्थिरतालाई रोक्नको लागि हामी विपक्षमा रहे पनि एउटा जिम्मेवार विपक्ष भएर बसौँ, एजेन्डा उठाउँ, सरकारलाई चाहिँ खबरदारी गरौँ, सरकारको पक्षमा रहे पनि विकास निर्माणको नेरेटिभ्सलाई चाहिँ बलियोसँग लैजाउँ भन्नेमै छौँ। हामी सबैसित आग्रह गर्छौँ, विपक्षमा बस्नु जरुरी छैन।
विकास निर्माणको नेरेटिभै बढियो, सुशासनको के हो जो फेरि म दोहोऱ्याएर सोध्छु,
हो, अब चाहिँ सँगै हो विकास होइन, विकास निर्माण, सुशासन र चाहिँ स्थिरता एकदम जोडिएको कुरा हो।
बिना चाहिँ सुशासन विकास निर्माण अगाडि जाँदैन, किनभने सानसानो कुरामा तपाईँको खानपिनको कुरा आयो भने विकास अगाडि जाँदैन, त्यो चाहिँ दिगो विकास पनि हुँदैन। विकास, सुशासन र स्थिरता एकदम जोडिएको कुरा हुन्। हामीले यो जम्मै कुरा जोडेर नलगेन हुँदै हुँदैन। विकासको संस्कृति फेर्न जरुरी छ, गति फेर्न जरुरी छ, ढाँचा काँचा फेर्न जरुरी छ र हामीसँग स्रोतको सीमा छ। अब अहिलेको सरकारको सीमा पनि म तपाईँलाई बताइदिइहाल्छु। भोलि विश्वासको मत लिइसकेपछिको स्थितिमा पनि नीति कार्यक्रम हामीले पास गरिसकेका छौँ, पार्लियामेन्टबाट बजेट हामीले पास गरिसकेका छौँ। यो सरकारको सीमा एकदमै छ, धेरै सीमा छ। पास भएको बजेटमा हामी कतिसम्म चाहिँ लिभरेज पाउँछौँ होइन, कतिसम्म खुकुलोपन पाउँछौँ, त्यसका प्रश्न छ। नयाँ कार्यक्रमहरू पार्लियामेन्टले पास गरिसकेको नीति कार्यक्रम बजेटमा नयाँ कार्यक्रम घोषणा हुँदैन, भएका कार्यक्रमहरूलाई पुनर्संयोजन गर्न मात्रै हामी सक्छौँ। यो बिचमा यस्तो अवस्थामा हामीले निजी क्षेत्रलाई, व्यवसायीहरूलाई मनोबल बढाउने, युवा पङ्क्तिहरूलाई मुलुकमै के हुनसक्छ भने भरोसा बढाउने काम गर्नुपर्ने छ। त्यो चाहिँ हाम्रो बडो जटिल दायित्वभित्र हामी काम गर्दैछौँ।
अघिल्लोपल्ट प्रधानमन्त्री ओली कार्यकाल हुँदाखेरि त्यो चाहिँ राष्ट्रियताको कुराहरू एकदमै चलेको थियो, त्यही बेला चुच्चे नक्साहरू सार्वजनिक भयो, त्यसले गर्दाखेरि डिप्लोमेटिक इरिटेसनहरू पनि सर्टेन व्यक्त भयो भन्ने पनि छ। योपल्ट के हुन्छ, यस्ता कुराहरू प्राथमिकतामा छन् या योपल्ट यसलाई धेरै अगाडि नबढाए पनि हुन्छ?
मुलुकसँग जोडिएका सबै विषयहरू हाम्रो साझा विषय हुन्। त्यो एउटा पार्टी, एउटा पार्टीको नेताको अथवा एउटा पार्टीको सर्टेन नेताहरूको कुरा होइन। मुलुकको सिमानाका कुराहरू, हाम्रो छिमेकीसित नमिलेका कुराहरू, उत्तर होस् कि दक्षिण होस् कि दायाँ होस् कि बायाँ होस्, जताको पनि नमिलेका कुराहरू हामी डिप्लोमेटिक च्यानलबाटै मिलाउँछौँ। यसमा तनाव बढाउनु पर्ने, इरिटेसन बढाउनु पर्ने कुरा केही पनि छैन। हामी ढिलो होस् तर सहमतिमा होस् भन्ने पक्षमै छौँ। हामीले मुलुकको अखण्डताको लागि र मुलुकको सार्वभौमसत्ताको लागि आफ्नो कुराहरू राख्छौँ। ठुला मुलुकहरूलाई झन् हामी ठुलो स्वरमा बुझिने गर्ने भन्छौँ, उहाँहरूले हाम्रो साथ दिनुपर्छ। हामीले उहाँहरूको स्वतन्त्रतामा साथ दिएका छौँ, उहाँहरूले हाम्रो स्वाभिमान र स्वाधीनतामा साथ दिनुपर्छ। हामी यो भन्न छोड्दैनौँ, त्यो हाम्रो हकको भित्रको नि कुरा हो। ल्यान्डलक कन्ट्री हौँ हामीहरू, भूपरिवेष्टित मुलुक, यसलाई हामीले भूजडित भन्ने गरेका छौँ, अचेल ल्यान्डलिङ्क भन्ने गरेका छौँ। दुवै छिमेकीले हामीलाई चाहिँ पारवहन सुविधा दिनुपर्छ, समुद्रसम्मको बाटो दिनुपर्छ निर्बाध रूपमा। उहाँहरूले अझ मद्दत गर्नुपर्छ। नेपाल सानो देश हो, उहाँहरू ठुला ठुला देश हुनुहुन्छ, दुवै विकासशील देश हुनुहुन्छ, उदयमान अर्थतन्त्र हुनुहुन्छ। यो हामी विनम्रतापूर्वक दुवै छिमेकीसित राख्छौँ। यिनै कुरा हुन् हाम्रो गर्ने।
अघिल्लोपल्ट चाहिँ शक्तिशाली प्रधानमन्त्री कार्यालय बनाउने कोसिस भएको थियो। कतिपय मन्त्रालयसँग अवशिष्ट भएका अधिकारहरू, कतिपय निकायसँगका चिजहरूलाई पनि, कतिपय सुरक्षासँग जोडेका चिजहरूलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याइएको थियो। योपल्ट त्यस्तो कुनै योजना छ कि छैन तपाईँहरूको?
त्यो बेला जे गरिएको थियो त्यो ठिक गरिएको थियो। त्यस कारणले गर्दा पछि जति पनि सरकारको बने कसैले केही पनि फेरेनन्, त्यो जहाँको त्यहीँ छ। यदि गलत थियो भने त त्यो फेरिनु पर्थ्यो होला नि त, होइन र? हामीले एकदम हिसाब किताब गरेर मुलुकलाई के गर्दा राम्रो हुन्छ, यो ओभरसाइट मेकानिजम कसले हेर्ने हो, इन्टेलिजेन्स सर्भिस कतातिरबाट जोडिनु पर्ने हो, साझा सूचना कहाँ जम्मा गर्नुपर्ने हो, राजस्व कसले परिचालन गर्ने र राजस्वको अपराधको अनुसन्धान कसले गर्ने, यो जम्मै कुरा हिसाब किताब गरेर गरेका थियौँ। प्रधानमन्त्रीय व्यवस्था हो हाम्रो देशमा, जोसुकैको सरकार बने पनि होइन। त्यस कारणले गर्दा हामीले गर्दाखेरि त शक्ति केन्द्रीकरण गर्न खोजेको, तानाशाही बन्न खोजेको भन्ने पनि आरोप सुनिएको, नसुनिएको होइन, मिडियामा पनि आएका हुन्। तर हामी सरकारबाट हटेपछि ती कुनै पनि निकायहरू त्यहाँबाट हटेका छैनन् र मलाई लाग्छ सबै प्रधानमन्त्रीहरूले, दुई तिनजना प्रधानमन्त्री बन्नुभयो, अब उही मान्छे दोहोऱ्याइ तेह्राइ पनि प्रधानमन्त्री बन्नुभएको छ, उहाँहरूले त्यो त बुझ्नु नै भयो।
भनेपछि निरङ्कुशता होला, शक्तिको अति केन्द्रीकरण होला, मन्त्रीभन्दा माथि सल्लाहकारहरू हाबी होलान् भन्ने खालको कुनै चर्ची चर्चाहरू चल्छ नि,
हो हो हो, त्यो चाहिँ भने बनाइएका न्यारेटिभहरू थिए, त्यो गलत थियो, त्यो आरोपित थिए होइन।
त्यो विश्वास गर्नु पर्दैन त्यो।
किनभने सल्लाहकारहरू कसरी हाबी हुन्छन् र, किनभने उनीहरू सिग्नेचरी हुँदैनन्, किनभने जिम्मा लिने त मन्त्रीहरूले होइन, राजनीतिक नेतृत्व। तपाईँले मलाई प्रधानमन्त्री सरको हैसियत भनेर दिए पनि मुख्य सल्लाहकारलाई ऊ त सही गिराउने मान्छे त होइन, सल्लाह दिने मान्छे हो। त्यसमा मन्त्रीज्यूहरू पनि यसो स्पष्ट हुनुहुन्छ, ब्युरोक्रेसीले पनि त्यही अनुसार ट्रिट गर्ने हो। सल्लाह हुन्छ, अवश्य सल्लाह हुन्छ, सल्लाहको अर्थ हुन्छ, त्यो मन्त्रीहरूले र सम्बन्धित निकायहरूले ख्याल गरिहाल्छन्। त्यति नै कुरा हो त्यो।
अब अन्तिमतिर म दुईवटा प्रश्न तपाईँलाई चाहिँ, एउटा यो तपाईँहरू त मिसन 84 र त्यसका लागि चाहिँ विभिन्न तयारीहरू, मिसन ग्रासरुट्स भनेर कहिले यो झुलाघाटदेखि चिवा भन्ज्याङसम्मको यात्रा होइन, लगायत विभिन्न खालका चाहिँ कहिले सर्रे मासतिर मिटिङ, अरू अरू खाले युवाहरूसँग यो विभिन्न अलिकति यो टेक्नोलोजी इन्फर्मेसन IT क्षेत्रसँग लगायत अरू अलिकति इनोभेसनका मान्छेहरूसँग इन्टरेक्सन गर्नेदेखि अनेक गरिराख्नु भएको थियो। अब तपाईँहरू सरकारतिर आउनुभयो, तपाईँहरूको प्रायोरिटी थोरै चेन्ज हुन्छ अब या मिसन एक्लै 84को बारेमा?
अब यस्तो हुन्छ हाम्रो, अब होइन 84को मिसनमा त हामी लागि नै हाल्छौँ। 84मा हामीले सफलता नपाएसम्म स्थिरता आउँदैन दलहरूलाई एजेन्डामा जाऊ भनेर त हामी भनि नै रहेछौँ। काङ्ग्रेसले पनि त्यही गर्छ, हामी पनि त्यही गर्छौँ, माओवादीले पनि त्यही गर्छ, अरू पार्टीहरूले पनि त्यही नै गर्नुहुन्छ होला, त्यसमा केही फरकै परेन। अब अध्यक्षज्यू चाहिँ अहिले पहिला पार्टीको तहबाट दौडिनुहुन्थ्यो, राज्यको प्रधानमन्त्रीको हिसाबले दौडिनुहुन्छ। बाँकी रहेको नेताहरू जो सरकारमा हुनुहुन्न उहाँहरू चाहिँ पार्टीको तहबाट आफ्नो कामलाई जारी राख्नुहुन्छ।
बिचमा पूर्व राष्ट्रपति विद्या भण्डारीको फेरि पार्टीमा सक्रियता हुन्छ भन्ने चर्चा निकै चल्यो। मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा नि उहाँले अलिकति अगाडि नै बढेर, उहाँ यद्यपि अहिले पूर्व राष्ट्रपतिको भूमिकामा हुनुहुन्छ, एकपल्ट राष्ट्राध्यक्ष भइसकेपछि अब सधैँभरि एउटा राष्ट्रिय दायित्व अरू बेलाभन्दा बढ्ता हुन्छ भन्ने विश्वास छँदैछ होइन। संविधानले त केही भनेको छैन, तर उहाँ फेरि सक्रिय हुँदाखेरि त्यसले केसको लोकतान्त्रिक भावनामा अथवा चाहिँ एउटा राजनीतिक कल्चरमा कस्तो खालको फरक पर्ला भन्ने चासोको बिचमा कतै उहाँ सक्रिय पो बन्नुहुन्छ कि अझ एकचोटि त पार्टी नै सदस्यता नवीकरण गरिसक्नुभयो भन्ने चर्चा पनि चले, त्यो त तपाईँहरूलाई थाहा होला होइन। त्यस्तो खालको यो छलफललाई तपाईँले कतिको इन्जोय गर्नुभएको छ र यो हुनुपर्ने के हो?
यो चाहिँ कस्तो लाग्छ मलाई भने नि, यो एमालेको नेता अनि एमाले पृष्ठभूमिबाट राजकीय भूमिकामा गएर अहिले चाहिँ अभिभावकत्व प्राप्त गरेका व्यक्तिहरूप्रति चाहिँ अलि बढी चाहिँ संशय राखेर गरिने चर्चा छ मात्र लाग्छ। किनभने पूर्व राष्ट्रपतिहरू अहिले हामीसित दुईजना पूर्व राष्ट्रपति हुनुहुन्छ, उहाँहरूले मुलुकको अभिभावकको रूपबाट भूमिका निर्वाह गर्न पाउनुहुन्छ, गर्नुपर्छ, सकेसम्म उहाँहरू सक्रिय हुनुपर्छ। जे अनुभव उहाँहरूले प्राप्त गर्नुभएको छ त्यसलाई उहाँहरूले गर्नु नै पर्छ। पार्टिसन राजनीतिबाट त उहाँहरू माथि उठिसक्नु नै भएको छ, किनभने पार्टीमा उहाँहरू नेता नै हुनुहुन्थ्यो, त्यहाँबाट उहाँहरू राष्ट्राध्यक्ष भएर जानुभयो। तर अब तपाईँले सोध्नुभयो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मदन भण्डारी फाउन्डेसनको संरक्षकै हुनुहुन्छ, त्यो हिसाबले उहाँको दायित्व त हुने नै भइहाल्यो। त्यहाँका साथीहरूले सोद्धाखेरि उहाँले एउटा त भावना पनि जोडिएको छ त्यो फाउन्डेसनमा उहाँको, त्यहाँबाट गरिने काम भनेको त विकास निर्माणकै कुरा होला, समाज परिवर्तनकै कुरा होला, त्यसमा त उहाँ सक्रिय बन्नुहुन्छ नै। अब अरू चाहिँ भनेको जस्तो चलाएको हल्ला सुनियो भने पनि उहाँले पार्टीमा आएर अब पहिलेको भन्दा तल बसेर के गर्नुहुन्छ भन्ने जस्तो कुरा चाहिँ अन्दाजका कुराहरू हुन्, त्यो कुनै त्यो आधार भएको कुरा हुन् जस्तो मलाई लाग्दैन। त्यो
उहाँ आफ्नो सामाजिक अथवा एक खालको राष्ट्रिय जीवनमा सक्रिय भइराख्नुहुन्छ।
सामाजिक र चाहिँ संस्थागत काममा त उहाँ लाग्नुहुन्छ, किनभने उमेरको हिसाबले पनि उहाँ सक्रिय उमेरमै हुनुहुन्छ अहिले, र उहाँको ज्ञानको हिसाबले पनि छ। र उहाँलाई धेरै मान्छेले एमाले धेरैले त अभिभावक जस्तै मान्छन् उहाँलाई, पहिला पनि मान्थे। दुईवटा कारणले, एउटा चाहिँ उहाँ हाम्रो असाध्यै सम्मानित नेता मदन भण्डारीको परिवारसँग जोडिनु भयो, उहाँको श्रीमती हुनुहुन्छ, त्यस हिसाबले पनि समवेदनात्मक सम्बन्ध पनि छ। दोस्रो उहाँ आफै पनि नेता हो, एमालेको उपाध्यक्ष भएर राष्ट्रपति हुनुभएको व्यक्तित्व हो, महिला आन्दोलनको त एकदम शीर्षस्थ नेता नै हो। त्यो जम्मैले गर्दाखेरि मुलुकका विभिन्न भागका मान्छेहरूको उहाँसित सम्बन्ध छ र उनीहरू सबैले उहाँलाई अभिभावकै मान्छन्, त्यसको उठबस त भइ नै हाल्छ।
एमाले पार्टी त्यो काङ्ग्रेसलाई पनि आउँछ, तर प्रधानमन्त्री भएको पार्टी यत्रो न्यायको लागि लडेको, यत्रो समावेशिता, यत्रा समाजका अन्याय र उसका विरुद्धमा लडेको यो पार्टीले आफ्नो यत्रो क्याबिनेट बनाउँदाखेरि एकजना दलितलाई किन नबनाएको, जबकि पार्टी चुनाव जितिरहेका सांसदहरू थिए, पार्टीमा नेताहरू, किन एकजना दलित पनि नराखेको भनेर तपाईँले सुनिराख्नु भएको होला, आलोचना भइरहेको छ।
त्यो प्रश्न उठेको छ, त्यो प्रश्नको सम्बोधन गर्नुपर्छ, किनभने 3 वर्ष अझ बाँकी छ। त्यो अवधिमा कुनै जातको अरू जातका कोही साथीहरू झर्नु होला र उठेको कुरालाई त सम्बोधन गर्नुपर्छ। हामीसित क्यापेबल नेता हुनुहुन्छ, पदाधिकारी नै हुनुहुन्छ र चुनाव जितेका नेताहरू उहाँहरूले पाउनुहुन्छ मौका।
भनेपछि अब यो विश्वास गरौँ 2 वर्ष तपाईँहरू निरन्तर चलाउनुहुन्छ, 2 वर्ष पछाडि तपाईँहरूले ससम्मान हार्दिकताका साथ देउवालाई।
हो, 3 वर्षको अवधि हामी आधा आधीको अवधिमा छौँ मोटामोटी रूपमा। काङ्ग्रेस र हामी सहमति त्यही नै हो र चाहिँ कमरेड केपी शर्मा ओलीले नेतृत्व गरे पनि, नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नेतृत्व गरे पनि यो अवधिको समयमा एमाले र काङ्ग्रेस सरकारमा हुन्छ भन्ने हाम्रो विश्वास हो। त्यही विश्वासको आधारमा 84को अभियान तयारी गरेका छौँ। बिचमा सरकार फेरिँदा, प्रधानमन्त्री फेरिँदा मन्त्रीहरू पनि फेरिनुहुन्छ होला। मन्त्रीहरू फेरिँदाखेरि अहिले जुन जुन समुदायको भरपर्दा नेताहरूले मौका पाउनु भएको छैन, जातको मात्रै पनि होइन, क्यापेबिलिटीको हिसाबले योग्य नेताहरू अहिले पर्देको भए हुन्थ्यो भने पनि हुनुहुन्छ, नहुने कुरै छैन नि।
भनेपछि यो बिचमा जुन एउटा डेस्परेसन देखिएको छ पब्लिकमा होइन, जनतामा एक खालको बेचैनी छटपट्टि जुन देखिएको छ, यो छटपट्टि सम्बोधन गर्ने काम यो बिचमा तपाईँहरू एकदम गर्नु।
हो, हामी भरोसा जगाउने, निराशा चिर्ने र चाहिँ आशाकोतिर अगाडि बढाउने काम गर्छौँ। त्यसपछि सरकारले स्थिरता पाउँछ र एजेन्डा वाइज हामी अगाडि जान्छौँ। दुई दलले मूल रूपमा नेतृत्व गर्छ अहिले राष्ट्रिय सहमतिको सरकारको। यसको वरिपरि जोडिन आउने सबै दललाई हामी उत्तिकै सम्मान गर्छौँ र आफ्नो एजेन्डा हामी आफ्नो ठाउँमा राख्छौँ।
साझा विषय हामी सहकार्य गर्छौँ, प्रतिस्पर्धा गर्ने बेला हामी प्रतिस्पर्धा गर्छौँ र परिणामपछि हामी फेरि सहकार्य गर्छौँ।
तपाईँहरूले फ्याट संविधान संशोधन गरिदिनु होला अनि हामी 5-6 सिट भएका दलहरूको चाहिँ नामेट हुने गरी थ्रेसोल्ड राखिदिनु होला, यस्ता कुरामा डराउनु पर्दैन उहाँहरू।
यस्तो हो, कुरो के हो भने संविधान के चाहिँ विषयमा बाधक बनेको संशोधनको त्यही नै प्रस्ताव तयार हुने हो। तयार हुँदा त्यो तयार भएको प्रस्तावमा चाहिँ सहमति भएमा त्यो नै फेरि नै हो। सहमति भएन भने त हाम्रो इच्छामा राखेर त केही पनि हुँदैन। हाम्रो त इच्छा त अनेक छन् नि त, कसैको कार्यकारी प्रधानमन्त्री छ, डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री छ, कसैको कार्यकारी राष्ट्रपति छ, कसैको अर्को छ, कसैको पूर्ण समानुपातिक भन्ने पनि छ। हाम्रो दलै पछि फरक फरक छ नि त्यो एजेन्डा। अहिले जुन ठाउँमा संविधान थिग्रेको छ, यो सहमतिमा थिग्रेको त्यो बेलामा 72 सालको चाहिँ आँखामा अहिले हामी 9 वर्ष बितायौँ। यसबिचमा हामीलाई कहाँ कहाँ दुखाएको छ त्यो जुत्ताले भन्ने किसिमले लागेको छ भने त्यसमा आफ्नो अनुभव सेयरिङ गर्छौँ। त्यसमा जे कुरा साझा हुन्छ त्यसलाई हामी संशोधनको बाटोबाट जान्छौँ। जुन कुरामा कुरा मिल्दैन त्यो यथास्थितिमा राख्छौँ। किनभने राजनीति चाहिँ के कुरा रहेछ भने यदि तपाईँ क्रान्तिकारी बन्न सक्नुहुन्न भने यथास्थितिबाट तल झर्न चाहिँ हुँदैन भन्ने पुग्दो रहेछ कि हामी कम्तीमा पनि यथास्थिति त छँदैछौँ, त्यसलाई कसले के गर्नुपर्छ र त्योभन्दा अगाडि जाने स्थिति रहेछ भने हामी सबै मिलेर संशोधन अगाडि बढ्छौँ।
हस्, यहाँलाई शुभकामना छ।
हस्, धन्यवाद। नमस्ते।